मान्छे होइनन्, यी त पशु हुन्, पशु। तैँले जति सहनु सहिस् के, अब सहेर बस्ने होइन, प्रतिकार गर। यिनले मुख छोड्यो भने तँ पनि मुख छोड, यिनले हात छोड्यो भने तँ पनि हात छोड, तर चुप लगाएर चाहिँ नबस।
पहिला जस्तो जमाना छैन नि दिदी, अरूको कुटाइ हेपाइ सहेर बस्नलाई। आफूलाई अन्याय पर्यो भने त बोल्नुपर्छ।
तँलाई म कतिचोटि भन्नु, यो भान्जी बोकेर हिँड, तँलाई दुःख सुख बनी पुतो गरेर भयो नि सुखले पाल्छु म।
ना, अब सबै कुरा गर, यो घर छोड्ने कुरा नगर।
हिँड भन्दा त मान्दिनस्। बिहा गरेर दिएको चेलीबेटी मैले जबरजस्ती कसरी गर्नु? यदि यो भिनाजुले आजदेखि आइन्दा केही गर्यो भने मलाई फोन गर। मलाई फोन गरिस् भने नजिकै चौकी छ, चौकीमा जा। चौकी पनि जान सकिनस् भने छिमेकीलाई भन्, तर सहेर नबस। मलाई हिँड भन्दा नि मान्दिनस्। तँलाई दुःख पाउन लेखा छ होइन, दुःख गरेर बस त। तेरै आँखामा आँसु देख्न आएको रहेछु होइन म। नरो, नरो। तेरो आँखामा मैले कहिले आँसु देख्नु नपरोस्। भगवान्ले मेरो भागको खुसी पनि तेरै भागमा हालिदिउन्। तँ चिन्ता नगर दिदी, तँलाई माथि केही भयो भने तेरो भाइको झुपडी तेरो लागि सधैँ खुला हुन्छ। त आइज, म गएँ।
आहा, आज बेलुकाको झोलको